राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विषयले देशैभरि आन्दोलन चर्किरहेको बेला एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने प्रयास भइरहेको भन्दै बैठकमै कार्यकर्ताहरूलाई सजग रहन निर्देशन दिएपछि यसले राजनैतिक तरंग फैलिएको छ। नेपाली कांग्रेसको चर्को दबावमा पक्राउ परिएका भनिएका रवि लामिछाने पक्राउ परिसकेपछि पनि आखिर किन सरकार ढल्ने खतरामा पुग्यो भन्ने नयाँ प्रश्न पनि जन्मिएको छ। सरकार ढल्ने हल्ला र अनुमानका साथ आइतबार साँझ पार्टी कार्यालय ललितपुरको च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले यसबारे ब्रिफिङ नै गरेपछि यसले थप संशय फैलाएको छ। उनले राष्ट्रिय राजनीति पेचिलो बन्दै गएको समेत जिकिर गरेका छन्। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार ओलीले परिस्थिति निकै प्रतिकूल बन्दै गएकाले नेताहरूलाई सचेत गराएको समेत बताएका छन्। परिस्थिति प्रतिकूल बन्दै गएको छ, सबैतिरबाट आक्रमण तीव्र पारेका छन्। बैठकमा ओलीको ब्रिफिङ उद्धृत गर्दै ती पदाधिकारीले बताए, राष्ट्रिय राजनीति अप्ठ्यारो छ, विभिन्न शक्ति केन्द्रहरू लागिरहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा शुक्रबार गिरफ्तार भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उनका नेता कार्यकर्ताहरूले यतिबेला देशैभरि आन्दोलन चर्काइरहेका छन् भने पानीको फोहोरा र अश्रुग्याससँग पनि नडराई उनीहरू सडकमै रविको लागि ज्यान दिन्छौँ भन्दै आन्दोलनलाई चर्काइरहेका छन्। त्यसैगरी सीके राउत नेतृत्वको पार्टीले समेत आन्दोलनको घोषणा गरिसकेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत अब सडकमा आउने संकेत देखाएको छ। यसरी सरकारलाई चारैतिरबाट घेराबन्दीमा पारेपछि अब सरकारको आयु त्यति धेरै लामो नरहेको टिप्पणी भइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली स्वयं बैठकमा नै सरकार अप्ठ्यारोमा पर्न लागेको र ढाल्ने प्रयास भइरहेको जिकिर गरिरहेका छन्। स्थिति गम्भीर छ, पार्टीभित्रको आन्तरिक पंक्ति पनि अराजक हुँदै गयो, ओलीले बैठकमा राखेको भनाई उद्धृत पार्दै पदाधिकारीले बताएका छन्। पछिल्लो समय भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दान र पार्टी कार्यालय नै बनाइदिने सहायता लिइरहेकाले एमालेमा भित्रभित्रै रडाको समेत मचिएको छ भने पार्टीका केही पदाधिकारीहरूलाई स्पष्टीकरण समेत एमाले सोधिसकेको छ। यही विषयलाई लिएर अदालतमा रिट निवेदन समेत परेको छ भने यतिबेला पार्टी पंक्तिभित्र चर्को विरोध समेत भइरहेको छ। प्रतिपक्षी दलहरूले खुलेआम घुस लिएको भनेर समेत चर्को दावी गरिरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि चर्किएको आन्दोलनले थप क्षति हुन सक्ने समेत देखिएको छ। कास्की प्रशासनले आइतबार 11:45 बजेदेखि हुने गरी पोखराका केही क्षेत्रमा कर्फ्यू नै जारी गरेको छ, जबकि शनिबार प्रशासनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई शहीद चोक र सहकारी पीडितहरूलाई राष्ट्र बैंक चोकमा शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति समेत दिएको थियो। तर रविको पक्षमा सोचेभन्दा धेरै समर्थकहरू जम्मा हुने सुइको पाएपछि एकाएक कर्फ्यू घोषणा गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 12:30 बजे, सहकारी पीडितले 11 बजे प्रदर्शनको समय समेत तोकेका थिए। प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्नु अगाडि नै प्रशासनकै गेट अगाडि रासोपाका समर्थक जम्मा भइसकेका थिए। संवेदनशील क्षेत्रमा जम्मा भएर रासोपाले सरकार विरुद्ध चर्को नाराबाजी सुरु गरिसक्दा निषेधाज्ञा जारी भएको थिएन। सहकारी पीडितलाई भने प्रहरीले मुस्ताङ चोकबाट अगाडि बढ्न दिएको थिएन। मुस्ताङ चोकमा रोकिएका सहकारी पीडितले राष्ट्र बैंक चोकसम्म पुगेर प्रदर्शन समेत गरेका थिए। माहौल भड्किँदै गएर ढिलो निषेधाज्ञा जारी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई रोक्नै नसक्ने अवस्था सिर्जना भएको थियो। त्यसपछि प्रदर्शन स्थलमा सुरक्षाकर्मीहरूको उपस्थितिलाई बाक्लो बनाइएको थियो। प्रहरीले शहीद चोकबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई उक्त ठाउँ छोड्न भनेको थियो भने सहकारी पीडितलाई राष्ट्र बैंक चोकमै रोकेको थियो। रासोपाका कार्यकर्ताले नाराबाजी गर्दै ठाउँ नछाडेपछि प्रहरी र प्रदर्शनकारी बीच लामो समयसम्म धकेला धकेल समेत चलेको थियो। दिउँसो 1:30 बजेको समयमा रासोपा सभापति लामिछानेलाई म्याद थपको लागि कास्की जिल्ला अदालत पुर्याइएको थियो। घुमाउरो बाटो लेक साइड हुँदै उनलाई अदालत पुर्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यकर्ताहरू कडा सुरक्षा बीच पनि अदालतमै पुगेर चर्को नाराबाजी गरेका थिए। पछि रासोपाका नेताहरूले अदालत अगाडि नाराबाजी नगर्न भन्दै सम्झाएका थिए। रविलाई अदालत लैजानु अघि रवि पत्नी निकिता र कानुन व्यवसायी अदालतभित्र छिरिसकेका थिए भने पछि रासोपाका सभापति द्वय लगायत अन्य नेताहरू पनि अदालतभित्र छिरेका थिए। दिउँसो 2 बजेको समयमा प्रहरीले प्रदर्शनकारीमाथि बल प्रयोग गर्ने निर्णय गर्यो, जसका लागि प्रहरीको वाटर क्यानल मगाइयो र निषेधित क्षेत्र छाड्न प्रदर्शनकारीलाई माइकबाट भनिरहे पनि उनीहरू रविका लागि सडकमै ज्यान दिन समेत तयार भएपछि मुठभेडको अवस्था सिर्जना भयो र पानीको फोहोरा र अश्रुग्यासको समेत प्रहार गरियो। तर पनि प्रदर्शनकारीहरू अगाडि बढिरहेका थिए। त्यस क्रममा प्रदर्शनकारीहरू सडकमा ढल्न समेत पुगेका थिए, तर उनीहरू पछि हटेनन्। त्यसपछि पानीको एउटा बोतल प्रहरीको वाटर क्यानलतर्फ फालिएको थियो। घुसपेट भयो भन्दै ती बोतल फाल्ने युवामाथि निर्घात कुटपिट समेत भएको थियो। प्रहरीले अश्रुग्यास प्रहार गर्दा रासोपा उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरू मिडियालाई प्रतिक्रिया दिन लागिरहेका थिए, तर भिड भने हटेको थिएन। लाठीचार्ज गर्ने भन्दै प्रहरीले माइकिङ पनि गर्यो, तर प्रदर्शनकारी नहटेपछि लाठीचार्ज पनि हुन चाहिँ सकेन। दिनभरको घटनाक्रम हेर्दा संयमित सुरक्षाकर्मी मात्र भएनन्, प्रदर्शनकारी पनि निकै संयमका साथ रहेका थिए।
बनेको छ। प्रदेश प्रमुखको कार्यालय अगाडि यो शहीद चोकमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र नेपाल प्रहरी बीच मुठभेडको अवस्था सिर्जना भइसकेको छ। सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको संयुक्त टोलीले भिडलाई तितर बितर बनाउने प्रयास गरिरहेको छ।
पानीको फोहोरबाट जन्माएको बच्चाले आज हामीलाई किन मार, मलाई हान, मलाई हान, गोली मलाई हान, हान, गोली मलाई हान, हाँस्दिन तयार छौँ। हट्दैन हामी। हामी दोष दियो भने हामीले के बनाउन आएको हुदुदीलाई? भोलि रवि सत्ता आयो भने तिमीहरूले त्यसै गर्नु पर्छ। भन्छ, हामीले कर उठाएर हाम्रो छोराहरू विदेशिएर हाम्रो छोराहरूको कर खाएको आज केपी चोर दलाली, सेरे चोर दलालीको खुट्टामा उभिए हौ, देखाउँछ हामीले नि पावर देखाउँछ।